खेततिरै लाउनु देखिन्छ घारीमा। फर्किनु पछि कहाँ लाग्दो रहेछ, पोखरा गएको छ कि के हो?
हाम्रो बाख्रा
ए नि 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 नि।
सर्दु खोला बाढी आइरहेको छ। अनि हाम्रो बाख्रा चाहिँ आज अबेला 2:30तिर चर्न आउँदैछ।
हिँड बाख्रा हिँड, यिनीहरू बढ्दा त थुप्रो हुन्छ बुवा।
बाख्राहरू पनि सबै आइज।
ल ठुलाजुले पनि बाख्रा गाई लाँदो रहेछ। गाई गोठाला भैँसी गोठाला हिँड्नु न।
ल पुरा सर्दु खोला चाहिँ बाढी आएर यस्तो भइरहेको छ।
यता पनि खोला आएछ।
ल हामी चाहिँ अब यो आज बाख्राहरू पालेको चाहिँ एकदमै बिजोग भएको छ।
त्यहाँबाट उकालो जान्छ जान्छ।
छैन बाटो, छैन, यता जाओस्, यता जाओस्, यता छैन बाटो, यता यता यता।
ए अब कतिर लाउने त?
ल बाख्राहरू जाने बाटो पनि बन्द भएछ।
बरु है नभएको बाटो।
चर्न जाऊ है, चर्न जाऊ। लु भयो भयो, छोडिदियो, भयो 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 भयो।
होइन ठुलो पो आएछ त यता पो।
यो कति उ गर्दा पनि भएन क्या।
ऊ गयो त अब।
ल है, सर्दु खोला चाहिँ यसरी बर्खामा चाहिँ बहुतै एकै ठाउँ हुनु भने चाहिँ तर्न सकिँदैन। यो चाहिँ धेरैतिर छरिएको छ, यसरी आएको छ है। एउटा सानो भँगालो चाहिँ यता छ, एकदमै धमिलो। यसरी बाढी आउँछ बर्खामा। अनि बाख्राहरू पारी पार्न पनि अप्ठ्यारो। बाख्राहरू पाल्न चाहिँ यो ठाउँमा बर्खामा एकदमै गाह्रो छ, पारी जानै सक्दैन। ए बाख्राहरू यता चरिरहेछ, यसको यो माथि गएर कालो बाख्राहरू छ। यसरी बाख्राहरू चाहिँ चरिरहेको छ। पुरै बाढी आएर यस्तो छ अवस्था हो। त्यो एकै ठाउँ डोलिने भने चाहिँ तर्न सकिँदैन। है सर्दुको गतिविधिहरू, सर्दु खोलाको दृश्य चाहिँ यस्तो देखिन्छ है। यो बाटामासमा यहाँ चाहिँ पसल बसिन्छ। सर्दु करिडोर बन्दैछ। जब यो पानीको बहावहरू बढ्न थालेपछि चाहिँ यो सर्दु करिडोर सुरुवात भएको छ र यहाँ काम गर्न धेरै मुस्किल भइरहेको छ। पानी चाहिँ डोजरले कटाउँदै काम गरिरहेको छ। यहाँनिर काम चालु छ। यो हिउँदामा चाहिँ यो बजेटहरू नछुटिएको कारणले गर्दा जब असारको मसान्ततिर बजेट छुटिएको रहेछ, त्यो कारणले गर्दा चाहिँ यो महाबर्खामा चाहिँ काम मानवीय सर्दु भएको रहेछ। यो चाहिँ पुल रहेको छ। एकदमै गाह्रो छ। यो चाहिँ सर्दु पारीको जङ्गल छ। यो पौडी खेल्ने ठाउँ होमस्टे। बाख्राहरू चरिरहेको छ यहाँ चाहिँ। यो चाहिँ।